Hi guys, welcome to my YouTube channel. म चाहिँ आज घर जाँदैछु, कोलपुरबाट चाहिँ घर भन्नाले काठमाडौँ जाँदैछु।
अब म चाहिँ भाउजूलाई छोड्न जाँदैछु, अब छोडेर आउनुपर्छ। अब फेरि अब युट्युबमा फेरि ब्याक टु युट्युब हो, भ्लग स्लग अब युट्युबमा पनि आउँछ है। सबैले युट्युबमा पनि अब सपोर्ट देखाउनु पऱ्यो। टिकटकमा जति सपोर्ट देखाउनु भयो हजुरहरूले त्यति अब युट्युबतिर पनि देखाउनु पऱ्यो है।
ल कस्तो हुँदैछ तपाईँलाई? रमाइलो लाग्यो?
रमाइलो छ। अब भाउजू जान लागेको के को रमाइलो होइन, ठिक छ, अब रमाइलो गरिरहनुपर्छ है।
ल बाबा मम्मीलाई देखाउनु पऱ्यो।
बाबु मम्मीले Mummy is here, dad is here.
मम्मीको के भिडियो बनाउँदैछ?
Dad is यता यता आइदिनु पऱ्यो। ड्याडिज यतातिर हल्का यतातिर आइदिनु पऱ्यो। ड्याडिज यता फर्किनु पऱ्यो। ड्याडिजको चाहिँ हल्का कपाल रोप्नुपर्ने अवस्था छ, कपाल रोप्नुपर्ने अवस्था छ, कपाल रोप्नुपर्ने छ। यस्तै छ, लाउरे मान्छेको भुँडी हल्का लागेछ। रिटायर भइसकेपछि घर मम्मीको मिठो मिठो खाना पाएर भुँडीसुँडी हेरौँ त। ड्याडी चाहिँ फेरि कपाल मिलाउँदै हुनुहुन्छ, तर खै किन मिलाउँदै हुनुहुन्छ थाहा छैन, कपालै नभएको। यसरी हामी यहाँ मिररमा देखिनुपर्ने हुन्छ सबैजना। भाउजूले ढोक्नुपर्ने हुन्छ अब। ओहो, आशीर्वाद दिनु मम्मी। ल अब ड्याडीलाई यहाँ दक्षिणा दिँदै हाम्रो यो अब खै कसरी घुमाउने हो।
आमै पर्दैन, खुट्टामा कहिले ढोक्छ?
सरी, ल भाउजूलाई मैले दक्षिणा दिइसकेँ गाइज। रिटर्न पनि पाइसकेँ।
राख्नु के त तपाईँलाई?
ए मेरो हो यो चाहिँ हाम्रो यो भाटभन्डा हो।
ल अब हामी निस्किनु पर्ने हुन्छ साथीहरू। ए सुटकेस चाहिँ त रेडी भइसक्यो।
यो चेन लगाइ यो पैसा त्यति खुल्ला देखिरहेको
What is this beer?
के देखाएको, के देखाएको?
होइन, देखाएको होइन।
पैसा देखाएको, पैसा देखाएको होइन, फ्लेक्स। पैसै पैसा मसँग ये ल यहाँ राख्नु।
कस्तो लागिरहेको रेडी? मजा लाग्छ घर आज।
जान्न अब जान्ला अनि कसो राम्रो लाग्छ त, नजा भने मान्छे अब
ल गाइज,
जानेलाई राम्रो हुन्छ र
आउने बेला त्यो कस्तो लाग्यो भनेर आएको बेला सोध्ने हो क्या, त्यो जाने बेला त कसले पो राम्रो, आएको बेला पो राम्रो लाग्यो खुसी लाग्यो, जाने बेला के नमन लागा गर्दैन कसैले।
जान लाग्यो राम्रो हुन्छ र
म आइहाल्छु नि।
जान लागेको राम्रो आउनु चाहिँ अब 2 वर्षपछि 4 वर्षपछि कति पछि हो।
नजा भने
ए भाउजूलाई त काठमाडौँबाट आउनु पनि भिसा लाउनु पर्छ गाइजहरू, यस्तै छ।
2-4 वर्षपछि। ल यता चाहिँ हाम्रो सुटकेस रेडी छ। ल म चाहिँ फाइनली निस्किसकेको अवस्था।
सुटकेस रेडी।
यता चाहिँ छ मेरो लगेज, अनि म चाहिँ छु यता।
उहाँ हुन्छ। बिस्तारै जाने नि त, 10:30 भयो।
कार नदिकन आउने भयो, कार नदिकन।
के गर्ने? ए कार नदिनु आउनु। यो ब्याग चाहिँ अगाडि राख्नु। ल मिल्छ
मिल्छ त?
हुआ कि नहीं हुआ?
मिल्छ,
तिमी कसरी बिस्तारै जाऊ नि त।
म त अड्डेछु। ल बाई बाई बाबा, By bye by.
Bye bye.
ल राइडरसँग जाँदैछु।
I'm a rider.
मेरो चाहिँ फाइनली कोलपुरको बसाइ सकियो 2-3 महिनाको लागि। अनि अब चाहिँ म जाँदैछु आज चाहिँ काठमाडौँ। मेरो फ्लाइट चाहिँ 11 बजेको छ, अझ 10:30 भयो।
ल आजबाट चाहिँ केही समयको लागि चाहिँ मेरो घरको बसाइ सक्यो। म चाहिँ जाँदैछु काठमाडौँ, त्यसपछि काठमाडौँबाट चाहिँ जान्छु गोर्खा। अहिलेको लागि चाहिँ म जाँदैछु एयरपोर्ट। यो चाहिँ हो हाम्रो चप्परगौडी। अनि यतातिर चाहिँ म खासै नबसेको भएर पनि होला राम्रोसँग ठाउँहरू चाहिँ चिन्दिनँ, चिनेको जति चाहिँ हजुरलाई पनि देखाउँछु है त। यो चाहिँ हो हाम्रो कोलपुर बस पार्क। हाम्रो घरबाट चाहिँ बस पार्क पनि नजिकै नै छ अनि एयरपोर्ट पनि खासै टाढा छैन। एयरपोर्ट पुग्न चाहिँ हामीलाई 20 मिनट जति लाग्छ घरबाट। र यो चाहिँ हो चौरा। यहाँबाट चाहिँ धनगढी, दैलेख, सुर्खेत, यता नेपालगञ्ज जाने बाटो छुट्टिएको छ, त्यही भएर चाहिँ यसलाई चौरा भनिन्छ। अनि म चाहिँ बिहे गरेबाट नै खासै घरतिर नबसेको भएर होला कहिले कसो यसो वर्षमा एक दुई पटक जाँदाखेरि चाहिँ मलाई टुर गएको जस्तो फिल हुन्छ अनि रमाइलो पनि लाग्छ। अनि मेरो भिडियोमा चाहिँ म्युजिक एड गर्न नमिलेको भएर चाहिँ मैले भोइस ओभर गर्दैछु। अब मलाई खासै बोल्न त आउँदैन, त्यही पनि अलिअलि यत्तिकै भिडियो राख्नुभन्दा बोलेरै बनाऊँ न त भनेर बनाएको। अनि अब हामी आइपुग्यौँ। मैले चाहिँ राजा, यो भनेको चाहिँ एयरपोर्ट जाने बाटो हो, यो ठाउँलाई चाहिँ राजा भन्छन् होइन। यो गेट छ नि, यो गेटबाट भित्र पुगेपछि चाहिँ नेपालगञ्ज एयरपोर्ट आउँछ, यहाँबाट चाहिँ नजिकै छ। यता चाहिँ बिहान 11 बजे नै यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो मजाको पोल्ने नै घाम लागिरहेको छ कि।
अब हाम्रो उता काठमाडौँ गोर्खातिर त चिसो बढिसकेको छ नि त, त्यही भएर पनि मैले घर आउँदा चाहिँ सबै जाडोको कपडाहरू बोकेर आएको थिएँ होइन। तर मैले त्यो कपडा एकचोटि पनि युज गर्न, एकचोटि पनि लगाउनै पाइनँ कि। अनि उताबाट आउँदाखेरि चाहिँ मैले टन्नै कपडाहरू बोकेर आएको थिएँ। अब यता आएपछि पनि हल्का सपिङहरू त गर्न मन लागिहाल्छ, त्यो भएको भएर पनि मेरो सामान चाहिँ एकदम धेरै भएको थियो। अनि मलाई चाहिँ सामान धेरै हुन्छ होला भन्ने डर लागिरहेको थियो। अनि मेरो टिकटमा चाहिँ लगेजको वेट 20 केजी थियो भने मेरो लगेज चाहिँ 21 केजी भयो। अलिअलि तलमाथि त भइ नै हाल्छ, ठ्याक्कै त कताबाट हुँदै हुँदैन होइन। अनि यो चाहिँ हो नेपालगञ्ज एयरपोर्ट, यो चाहिँ बन्दैछ अहिले चाहिँ धेरै नै कामहरू हुँदैछ यहाँ चाहिँ। अब केही टाइमपछि चाहिँ खतरनाक बन्नेवाला छ। म हजुरहरूलाई नेक्स्ट नेक्स्ट भिडियोमा पनि देखाउँछु। अब अर्को पटक आउँदाखेरि मेरो चाहिँ पसलको काम, कलेज र मेडिसिनले गर्दा चाहिँ म खासै धेरै टाइम बस्न चाहिँ पाइनँ घरमा। एक हप्ता जति चाहिँ बसेँ लगभग। त्यो एक हप्तामा पनि आफ्नै काम यताउता दौडिँदा पसलको सामानहरू हाल्दा नै ठिक्क भयो। खासै फ्यामिलीसँग टाइम स्पेन्ड गर्नै पाइनँ यो पटक। अब अर्कोचोटि जाँदा चाहिँ मजाले बस्ने गरेर जान्छु। अनि मेरो चाहिँ फुल भिडियो हेरेर सपोर्ट पनि गर्नुहोला। त्यही हो, अब चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ पार्किङमा।
मलाई चाहिँ यहाँ ढिलो भएर यहाँ यति एयरलाइन्सबाट नै फोन आइसक्यो। मेरो चाहिँ हालत खराब।
भनेको चाहिँ त्यही टिकटकमा जति पनि सपोर्ट देखाइरहनु भयो हजुरहरूले त्यति अब युट्युबमा पनि देखाउनु पऱ्यो है हाम्रो भाउजूलाई चाहिँ। अब बाँकी के भन्नु, बोर्डिङ पास लिँदै हुनुहुन्छ।
मेरो यहाँ टिकट पनि आइसक्यो। वेटिङ चलिरहेछ गाइस। यस्तो छ पुरै प्याक। 11:05 थियो, अनि 25 पुगेको थियो कि, अनि अहिलेसम्म आएकै छैन। अनि अब आएछ होला कि। अब वेटिङ यति नै।
यसमै बसेको नि लोड ब्यालेन्स गर्नुपर्ने हुन्छ, अनि त्यही भएर अहिले भन्छु नि है।
ए हस्।
भन्दैन भनेको सरप्राइज दिन आउनु पर्यो भनेको धन्नै।
सरप्राइज आफै भयो लास्ट। त्यो त बच्चाले जस्तो पक्रेर, त्यो त पक्रेर ल्यायो नि।
तपाईँहरू क्यामेरा देख्ने बित्तिकै चाहिँ किन मस्किनु भएको?
हो भने के त्यो मस्के होइन कि।
ल फाइनली म चाहिँ अहिले आइपुगेँ ठ्याक्क लाएर। अनि आजको लागि चाहिँ यति नै। Thanks for watching.